Hello everyone, good morning. फेरि पनि सबैजनालाई स्वागत छ मेरो नयाँ भिडियोमा, नयाँ दिन नयाँ भिडियो है। अनि आज चाहिँ दसैँको हाम्रो नेपालीहरूको महान चाड दसैँको फुलपाती है। अनि आज चाहिँ गाउँघरतिर हिजोदेखि राँगा काट्यो, हिजो राँगा काट्यो, आजदेखि चाहिँ सुँगुर काट्न सुरु हुन्छ। मेरो घरको कामहरू पनि अलिअलि बाँकी छ, अनि त्यसलाई टक्क टुक्क हान्नुपर्ने छ होइन। अनि सबै चाहिँ क्लियर गरेर अनि सुँगुर काट्नु जानु छ आज चाहिँ म। भर्खर उठेँ है, हिजो परतिर गएको थिएँ दाइहरूकोमा इन्भिटेसन थियो फुलपातीको, अनि फुलपाती मनाइयो आइयो। अनि त्यही हो। अनि आज अष्टमी, अष्टमीमा फेरि विशेष हुन्छ अष्टमी नवमी। हाम्रो राईहरूको चाहिँ पुरै घर घरमा सुँगुर हुन्छ कि, घरमा भन्दा पनि प्रायः घरमा हुन्छ, यसपालि चाहिँ हाम्रोमा चाहिँ छैन फेरि। अनि अहिले भरे सुँगुर काट्नु जान्छु। अनि अहिले चाहिँ हल्का त्यो मेरो हल्का कामहरू छ, यताउता गर्छु। अनि फर्स्टमा चाहिँ चिया खानुपर्ने हुन्छ होइन। म तपाईँहरूलाई थाहा छ नि, चिया लेमन टीबाट मेरो स्टार्ट हुन्छ मेरो डे है। अनि एक चिया खाइसकेपछि पुरै वेदर पनि पुरा एकदमै चिसो छ अहिले, जाडो बढ्न थाल्यो गाउँतिर है, हाम्रो गाउँतिर। तपाईँहरूको दसैँ कस्तो आउँदैछ कृपया कमेन्ट गर्नुहोला। अनि हिजोको फुलपाती कस्तो भयो है, फुलपाती भ्लग कसले हेर्नुभयो कमेन्ट पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। त्यस्तै छ है त साथीहरू, दामी दामी हुँदैछ। हाम्रो जमरा हेर्नुपर्ने हुन्छ है साथीहरू। अब चाहिँ आज कत्रो भएछ, अष्टमीको दिन पर्सि लाउने जमरा है, कत्रो भएछ। ठुलो भएछ यार, दामी भएछ त। फाइनल्ली कलर पनि सक्यो, यति मात्रै पुग्यो यसपालिको लागि। अब दसैँ पछाडि गर्नुपर्छ गाइस। अब चाहिँ गाउँतिर पुरा सुँगुर हाल्नु थालिसक्यो, कराइरहेछ, अब चलिदिनु पर्ने हुन्छ गाउँतिर। मलाई चाहिँ अलिक पानीले हानिरहेको थियो कि, त्यही भएर चाहिँ मैले लगाइदिएको। ओ गर्मी भयो, जाने अब चलिदिइहाल्ने हो। त्यस्तै छ साथीहरू, तपाईँहरूको कस्तो आउँदैछ दसैँ कमेन्ट गर्नु होला। अब गाउँतिर निस्किन्छु म सुँगुर काट्नु। ओह गर्मी नै भयो यार। ओह अब निस्किनु पर्यो सुँगुर काट्नु। अनि के भन्छ, अब खाना खाने हो, अनि त्यसपछि सुँगुर काट्नु निस्किने हो। यो मेरो खाली भएको डिब्बाहरूलाई सरसफाइ अझै बाँकी नै छ यहाँ मेरो। हजुर हजुर, अनि यो ढोकाहरू पुस्नु बाँकी नै छ। यस्तो छ, भोलि होला यसलाई चाहिँ। अब यिनीहरू यो माटोहरू फल्नु बाँकी नै छ, कामहरू अझै भक्कु छ, यिनीहरू सफाहरू गर्नु बाँकी नै छ। यस्तो छ। म चाहिँ यसलाई यो ब्रसहरू फेरि एकदम भएर हुन्छ क्या, के भन्छ कक्रिन्छ कि, अनि त्यो लगाइराख्नुपर्छ कि। अब हिँडियो के भन्छ सुँगुर काट्नु गाउँतिर, काँक्रा पो खाँदै जानु पऱ्यो। आफूले रोपेको थाङ्रा हालेको काँक्रा कसरी तान्ने होला, माथि रहेछ यार। कस्तो नझरेको यो मास दाल, हातमा सिले बिजोइ क्या मा। यसलाई चाहिँ म अब चाहिँ यस्तो पारेर चाहिँ होइन, यसलाई यस्तो पारेर यस्तो पारेर यस्तो पारेर टिरिक लाउनु पऱ्यो नि त। टिरिक टिरिक झ्यालै झर्नु लाग्यो म्यासको दाल। धुनु अब कहाँ धुनु, नधुम। लडा चाहिँ तुराउनु पर्ने हुन्छ साथीहरू। आफूले मिहिनेत गरेको फल खानु छुट्टै मजा छ। मान्छे को छ? ओए तिनीहरूको बास यतै छ सुँगुर काट्नु तलतिर। खै खै के त खुकुरी, कसको खुकुरी हो यो? एक घर चाहिँ भ्याइगरी आएको रहेछन् टोलीहरू, म चाहिँ भर्खर आइपुगेको। कसले हानेको मार परेको?
पर त नहानेको।
के छेडेको? कति हान्नु भयो?
कति भयो? 28।
ए ठुलो रहेछ नि त है। अब यो घरको बिताउनु पर्ने हुन्छ साथीहरू।
त्यो खुकुरी नभएर नहानेको, अहिले भर्खर ल्याएको खुकुरी त।
कहाँबाट ल्याएको यो? कसको?
तल बोकामा हानेर ल्याएको अहिले भर्खर। सिबे।
कसले हालेको हानेको बोका चाहिँ?
सिबे।
ल यति हो टोली?
यति हो गाउँमा भएकै यति हो।
टोली त यति त हो नि है भएकै मान्छेहरू। सनम सीताराम दिनेश कता गयो तिनीहरू?
सब
त्यो मलाई रहेछ के रहेछ हौ?
झिकाउँ लु।
दिनेश उसको भाइको छोराको उसमा बास्ने यतातिर साइला
गाउँमा मान्छेहरू त पुरै के भएको?
सनम कहाँ गयो?
ओखलढुङ्गाको दियालीबाट सबिन मगर।
ओखलढुङ्गाको दियालेबाट सबिन मगर। सबिनजी के छ खबर?
ठिकै छ अनि हजुरहरूको?
हाम्रो पनि एकदमै ठिकठाक छ सबिनजी।
हामी रेडियोबाट गर्लफ्रेन्ड बनाउँथ्यौँ पहिला, त्यही याद आइरहेछ साथीहरू।
तपाईँकोतिर दसैँको चहल पहल कस्तो छ?
नम्बर सम्बर कसैले छोड्नु होला, म टिप्नेवालामा छु यहाँ।
रमाइलै छ। अनि हजुरहरूकोतिर?
हाम्रोतिर नि सेम त्यस्तै भन्नुपर्छ सबिनजी। कार्यक्रमतिरै जाउँला कार्यक्रम।
सुँगुर निकाल्ने पर्ने हुन्छ अब है साथीहरू।
मासुको काटेको भिडियो लगायो भने चाहिँ युट्युबले पैसा पनि नदिँदो रहेछ। मासु काटेको चाहिँ पिटिक्कै नलाउने। अब
अलिकति
ड्रमेलहरू, होममेड ड्रमेलहरू छ यहाँ चाहिँ।
यो त जिब्रै परेको त मलाई फित्त जिब्रै।
कुन चाहिँ हो चिज चाहिँ?
चारो चाहिँ खानु यो
यो चाहिँ हो।
भएन भयो।
धेरै दिन हुँदैन अहिले हक्छ। कानमा च्याप पठाएर दुईजनालाई
निकाल्नु सक्नु पऱ्यो। अहिले उम्क्यो भने त अनि फेरि लित्त पार्छ नि।
छ सकिन्छ।
उ त्यो चाहिँ मान्छ रे, उ त्यो चाहिँ मिल्छ, यो चाहिँ मिल्छ।
कानमा झ्याम्मै समातौँ न।
उ त्यो
बाटै बाटो हिँड्नु साथी।
यो डाँटो यसलाई चाहिँ फेरि यसलाई चाहिँ
कसो कुरो यो?
यस्तो कहाँबाट आएको?
हच कस्तो इमान्दारी रहेछ यार। छिर्ली कागनमा।
हो त छ नि, अहिले घुमाउँदा मिलिहाल्छ, घुमाउनु
एउटा खुट्टा उता लैजाऊँ न, एउटा यतापट्टिको। हो काट्छ अरे खुट्टा, बिस्तारो दामी पारेर। सुँगुर काटिसकेको अवस्था। खै खोलम खानु पर्ने के छ त? खोलमको स्थिति के हुँदैछ?
सुरु हो।
हुँदैछ भर्खर। लु ढिलो होला जस्तो छ नि त नि यो त। भरैतिर आएर व्यवस्था गर्नुपर्छ कि अङ्कल।
पोलो मानेन आएर खाने खाएर हिँड्यो। अब यो पनि खाएर हिँड्यो।
भित्र आऊ ए, भित्र आऊ लु, खाने बेला भयो। आऊ सबैजना लु, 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 छिटो गरेर झिन्सिहाल्नुपर्छ।
कहाँ ल्याउ ल्याउ साथीहरू सबै भाइहरू पनि ल्याउ ल्याउ, छिटो गरौँ है, सुँगुर काट्ने भए न।
दिने के के हो दिइहालौँ होइन, खानेहरूले पनि खाइहालौँ अनि चलिदिइहालौँ होइन केटा?
उसो भन लु ट्याक ट्याक आऊ त छिटो गर्ने।
लु नमस्कार। खान्छ त खाँदैन होला हौ, खान्छ?
यो घटाउनु जान्छ अलिक, होइन उब्रिन्छ खेर
होइन उब्रिँदैन, बसौँ बसौँ।
होइन।
यता मुढा पनि छ है, अर्को पनि मुढा ल्याउनु। खाने हो खाने।
खाइदिइहालौँ न हौ, के दिएपछि बिच चाहिँ लन्ठा।
अरू
हालौँ छोरी।
हुन्छ यो अलि घटाउनु त कान्छ होइन, उब्रिन्छ क्या अहिले परेन खाएर मासु अब
भन भयो
अब चाहिँ तुलो सुलो बोकेर माथिल्लो घरतिर साथीहरू। अब मासु पनि बोक्नु पर्ने छ। मासु बोक्दैन केटा ओइ, ओइ मासु बोक्दैन ओइ।
ए यसैले
होइन पर्दैन सोल्टी, एकै फुच्चीहरूलाई। जाउँ लु, अर्को घरमा जानुपर्ने हुन्छ। ओहो मौरी त पुरा निस्केछ त। ओइ हेलो सर, माथिसम्म झुन्डाइदिउँ नि यो। कहाँ जाउँ लु। पापमाइला। अब हामी टोलीहरू पनि कम कम हुँदैछ, मासुतिरबाट अलिक भेर हुन्छ कि। अँ यो त भइसकेको छ, अघि भइसक्यो। तुलो सुलो बोकेर हिँडेको हामी।
तुलो हौ तुलो अङ्कल। मेरो भैँसी चराउने केराबारी चाहिँ हो साथीहरू है त। रमाइलो भइरहेछ, हल्का दसैँ लागिरहेछ मलाई, हल्का मेरो फेसबाटै थाहा पाउनु भयो होला, हल्का दसैँ लागिरहेछ, रिनी भइरहेछ, गुडमा छु। अनि यिनीहरू बारीहरू तपाईँहरूलाई थाहा होला, देख्नै भएको छ है। कान्छा, ओ कान्छा, मासु लगाएन? ओ ए यो जाँठो कति बेला आइस, कति बेला आएको त? ए ल त्यो ओइ त्यो लगेर हाम्रो मम्मीलाई फ्रिजमा दिएन, राख्नु दिएन ल। ओहो यहाँ त पुरै भलिबल म्याच भइरहेको छ त यार, दामी। हामी सुँगुर काट्नमा व्यस्त, यहाँ मान्छेहरू आएर भरेको थाहा छैन रहेछ। ल ल पड्कायो, आउट हान्नुलाई फाल भन्दो रहेछ त्यहाँ। कहिले आएको भाइ त?
त्यो गरेको यहाँ आइज त एकछिन हेर्नु।
ए हो नयाँ नयाँ अनुहारै पो देख्छु त यार सबै। ओखलढुङ्गा भर्सेस खोटाङको गेम हुँदैछ साथीहरू यहाँ चाहिँ। यहाँ कसले कसलाई चिन्नुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। अनि यो चाहिँ मैले बेलुकाको लागि मासु मेरिनेट गरिरहेको छु। खासमा राति आज बेलुका चाहिँ मेरो घरमा चाहिँ बिबिक्यू गर्ने भनेर प्लान गरेको थिएँ मैले, सबै साथीहरूलाई बोलाएको थिएँ, भरे हेर्नु होला है त। त्यो चाहिँ मैले खै भोइसै नलाएर रहेछ क्या यहाँ चाहिँ, त्यही भएर मैले तपाईँहरूलाई
नमस्ते।
नमस्ते गर्ने मान्छे चाहिँ यता।
नमस्ते, नमस्कार भन्, नमस्ते नभन्।
चटपटे खाउँ, चटपटे लु, चटपटे जाँड।
के भनेको यो
मासुले वाक्क भयो, अब चटपटे र जाँडमा लागेको छौँ हामी।
खाउँ कि नखाउँ? यो त गम गम हुन्छ त हौ।
खानु अङ्कल, खानु खानु न।
मुख हालेको हाले गर्छ अनि
दसैँ लागेको छ होइन, राम्रो।
यसलाई मुख हालेको हाले गर्छ अनि
के मिठो खुवायो
ओठमा
आन्टीले किस गर्दा।
तँले जस्तो मुख हाल्छु त्यसै हाल्छु।
हुन्छ।
ल ल ल ल सबैजना आइसकेको अवस्था छ अहिले चाहिँ। यताबाट यता खिलामणि केसी, यता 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 ल यता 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 ल ल।
रजनी दाईको भ्लगमा पहिलोचोटि
भ्लगमा स्वागत छ है। एक लट यस्तो घुमाइदिनु पऱ्यो क्यामेरा।
तल गएर गाडीबाट फेरि उठाएर भेटाएर ल्याएको हामीले
गज यो चाहिँ हाम्रो ब्याटल भइरहेछ माथिल्लो घरमा पुरा।
तर यो गीत गाएपछि यहाँ तल्लो घर सर्नु आँटेको भने बुझे हुन्छ। बिदाइ गरेर हो।
बिदाइ हुने बेलामा होइन यो चाहिँ।
किराउनेहरू पो रहेछ।
यस्तो हुँदैछ हाम्रो चाहिँ फुलहरू।
तर हामी तत मम भए तापनि हाम्रो
ढुक्काहरू ल जोडा
अर्को ओ के भाइ टिका।
केटाहरूले स्केलले काप्नु लाग्यो यहाँ। म त गिटार
Hello.
Hi. How are you? Hi everyone.
Welcome to our
Welcome to my vlog.
मेरो सोल्टीको च्यानलमा स्वागत छ तिमीलाई।
And I love you, my Solti. Solti ni.
टाढाको खाँदै गर्नुपर्छ।
तपाईँले भन्नुभयो भने म त अझै रेडी हो।
मेरोमा त लड्ने नि सिहाल्छ।
मेरो सोल्टी मातेर टिनिक्क भइरहेको छ।
सोल्टी के अरे यहाँ सुन्नु न, सोल्टी कि सोल्टी भनेको भने गर्छ।
हाम्रो घरमा चाहिँ यस्तो हुँदैछ है। पछि पछि ओए म झ्यापाको हो, विचार गरेर केटा हो। होइन होला हौ, होइन होला हौ। यहाँ सेकुवा छ है गाइस। तर यो रमाइलो बेलामा यो भिडियो गर्नु पनि गिरी हुन्छ हुनु चाहिँ, तर मेरो बाध्यता बाध्यता। को हार्ने को जित्ने हेरौँ है। ए मन्दिर हारे क्या हो, मन्दिर हारे क्या हो?